नमस्कार, गुड मर्निङ सबैलाई।
Good morning, sir.
Good morning, sir.
Good morning. अब हामीले प्रिस्ट्रेसिङ भन्ने चाहिँ अब अलि बढी वेटेज राख्ने टपिक हाम्रो एउटा बाँकी छ। त्यसभन्दा अगाडि चाहिँ ससाना केही टपिकहरू चाहिँ बाँकी छ, त्यो कुरा हेरिहालौँ भनेर भनेको थियौँ। अब त्यो क्रममा चाहिँ हामीले हिजो बोन्डको बारेमा हेऱ्यौँ, एङ्करेज बोन्ड, फ्लेक्सरल बोन्ड अथवा बोन्डको चेक कसरी गर्ने भन्ने एउटा सानो प्रब्लम पनि गऱ्यौँ। त्यसमा चाहिँ सानसाना कुराहरू नै छन्, त्यही भएर हामीले पछिको लागि भनेर राखिरहेको थियौँ। अब यसपछि अर्को चाहिँ स्प्लाइसिङ अफ रेन्फोर्समेन्ट। अब स्प्लाइसिङको बारेमा त हामीले स्टिलमा पनि हेरेका थियौँ, स्प्लाइसिङ भनेको के हो। अब स्प्लाइसिङ भनेको चाहिँ हामीले जति के भयो भन्दाखेरि जस्तै रडको लेन्थ जति चाहिएको छ, जस्तै फर इक्जाम्पल हाम्रो कुनै एउटा बिल्डिङ छ, यो बिल्डिङ चाहिँ अब 3 तले 4 तले बिल्डिङ छ अरे फर इक्जाम्पल। अब बिल्डिङको कुनै एउटा कलुम मैले देखाइरहेको छु, यो बिम भयो, यो चाहिँ कलुम भयो, यो माथिको टप फ्लोर भयो, त्यसपछि अर्को फ्लोर छ, अर्को बिमसँग कनेक्टेड।
सर साह्रो पर्दैन है सर यो।
मैले त्यो तपाईहरुलाई पठाइसकेको छु यसको स्न्यापसट, अनि त्यही स्न्यापसटलाई हेरेर तपाईहरुले चाहिँ पछि नोट तयार गर्दा हुन्छ। नोट चाहिँ तयार गर्नु पर्यो, अहिले तत्कालको लागि सार्नु चाहिँ परेन। कुनै बिल्डिङको बिम र कलुमको सिस्टम मैले देखाइरहेको छु है। यहाँ चाहिँ जस्तै फर इक्जाम्पल यस्तो खालको एउटा कलुम छ। अब कलुम चाहिँ हाम्रो 3 तल्ले अथवा 4 तल्ले बिल्डिङ छ, अहिले 3 तल्ले बिल्डिङ देखियो। अब यो बिल्डिङमा कलुममा राख्ने रडहरू चाहिँ के गरिन्छ भन्दाखेरि यस्ता फुटिङको तलबाट सुरु गरेर, यहाँ फुटिङको तलबाट सुरु गरेर यसरी हामीले यहाँसम्म राख्नुपर्ने हुन्छ, यसरी यहाँसम्म यसरी राख्नु पर्यो रडलाई, यसरी राख्नु पर्यो। यतापट्टि पनि यही तरिकाले राख्नु पर्यो, यसरी राख्नु पर्यो। अब एउटै रड चाहिँ त्यसरी राख्नुपर्ने हो। अब यसरी गर्दाखेरि चाहिँ एउटा तल्ला मानौ 3 3.5 मिटर अथवा 3.2 मिटर सर्टेन केही छ भनेपछि त यसरी रडको लेन्थ त हामीलाई चाहिँ अब जस्तै फर इक्जाम्पल यो 2.5 यस्तो छ भने, अब यस्तो छ भने हामीलाई रडको लेन्थ कति चाहियो, 13 मिटर जति 14 मिटर जतिको रड चाहियो अरे फर इक्जाम्पल एउटा रड चाहिँ। 13-14 मिटरको एउटै रड त एभाइलेबल नहुन सक्छ। अब हामीलाई रड चाहिँ मार्केटमा एभाइलेबल हुँदाखेरि के हुन्छ, यसरी बन्डल बनाएर रडहरू राखेको हुन्छ यसरी मोडेर, र यसको लेन्थ भनेको 12 मिटर हुन्छ। भनेपछि म्याक्सिमम् हामीले 12 मिटरसम्मको रडको लेन्थहरू एभाइलेबल हुन्छ। त्यसलाई त अझै काटेर पनि छुट्टिन सक्छ। यो 12 मिटरभन्दा एभाइलेबल लेन्थ, रड कति लेन्थको एभाइलेबल छ एउटा म्याक्सिमम् भन्दाखेरि त्यो 12 मिटरभन्दा पनि अझै सानो हुनसक्छ। अब चाहिँ हामीले यसमा चाहिँ अब एउटै रड राख्नुपर्ने हो तलदेखि माथिसम्म। अब एउटै रड राख्न नसकिने भएपछि हामीले के गर्छौँ भन्दाखेरि दुईटा रडलाई चाहिँ जोडेर राख्छौँ। दुईटा रडलाई जोडेर राख्नु भनेको अर्थ यसरी दुईटा रडलाई चाहिँ यहाँ के गरिदिउँ, टुक्रालाई यसरी जोडेर ओभरल्याप गरेर जोडिदियो र त्यसलाई चाहिँ तारले बाँधिदियो। यसरी गर्ने प्रक्रियालाई, यो प्रक्रियालाई हामीले के भन्छौँ, स्प्लाइसिङ भनेर भन्छौँ। अब स्प्लाइसिङ भनेको के भयो भन्दाखेरि त्यति बेला चाहिँ यदि हामीलाई चाहिँ जति लेन्थ अफ रड चाहिएको छ, एभाइलेबल लेन्थ अफ रड त्योभन्दा सानो छ भने त्यति बेला हामीले दुईटा रडलाई जोडेर लेन्थ जति चाहिएको छ त्यति लेन्थ पुगाउने प्रक्रियालाई चाहिँ हामीले स्प्लाइसिङ भन्छौँ। दुईटा रडलाई जोड्ने प्रक्रियालाई, एउटै लाइनमा भएको दुईटा रडलाई। अब त्यो स्प्लाइसिङ डिफ्रेन्ट तरिकाले प्रोभाइड गर्न सकिन्छ। अब बढी जसो हामीले चाहिँ कन्स्ट्रक्सनहरूमा देख्ने गरेको स्प्लाइसिङ भनेको ल्याप स्प्लाइसिङ बढी जसो देख्ने गर्छौँ। ल्याप स्प्लाइसिङमा के गरिन्छ, दुईटा रडलाई ओभरल्याप गरिन्छ र त्यसलाई चाहिँ तारले बाँधेको हुन्छ। त्यो खालको ल्याप स्प्लाइसिङ गरिन्छ। ल्याप स्प्लाइसिङ प्रोभाइड गर्न अलिकति के भयो, सजिलो पनि भयो, त्यही भएर बढी प्रयोग गरिएको हुन्छ। त्यसपछि ल्याप स्प्लाइसिङ बाहेकका अरू स्प्लाइसिङहरू पनि छन्। वेल्डेड स्प्लाइसिङ छ। वेल्डेड स्प्लाइसिङमा के गरिन्छ, दुईटा रडलाई चाहिँ ओभरल्याप गरेर यिनीहरूलाई चाहिँ वेल्डिङ गरेको हुन्छ। यो चाहिँ के भयो, वेल्डेड स्प्लाइसिङ भयो। दुईटा रडलाई ओभरल्याप गर्ने र त्यसलाई वेल्डिङ गरिदिने। अर्को खालको स्प्लाइसिङ भनेको मेकानिकल कनेक्सन पनि भनिन्छ है। वेल्डेड स्प्लाइसिङ त पक्कै पनि के भयो, ल्याप स्प्लाइसिङ भन्दा बलियो हुन्छ, तर यसमा पनि के भयो, ओभरल्याप चाहिँ गर्नै पर्यो दुईटा रडलाई केही एमाउन्टमा, कम एमाउन्टमा ओभरल्याप गर्नु परे पनि ओभरल्याप चाहिँ गर्नु पर्यो। त्यसपछि मेकानिकल स्प्लाइसिङमा के गरिन्छ, जसरी पाइपहरूलाई, अब तपाईँहरूले खानेपानीको जुन पाइप हुन्छ जीआई पाइपहरू, त्यो पाइपहरूलाई जोडेको त देख्नु भएको छ। पाइपहरूलाई के गरिन्छ, कोलार अथवा सकेटले यसरी जोडेको हुन्छ। जस्तै यो दुईटा रड भयो अथवा पाइप भयो, यिनीहरूलाई चाहिँ यसरी यसरी जोडेको हुन्छ। यहाँ चाहिँ यसरी थ्रेड बनाएको हुन्छ यसरी। हो, यही तरिकाले यदि रडहरूलाई पनि जोडियो भने त्यसलाई चाहिँ मेकानिकल स्प्लाइसिङ भनेर भन्न सकिन्छ। र मेकानिकल स्प्लाइसिङ चाहिँ अरू स्प्लाइसिङको तुलनामा अलिक के हुन्छ, बढी इफेक्टिभ हुन्छ, बढी बलियो हुन्छ। तर यो मेकानिकल स्प्लाइसिङ पनि अब यसको लिमिटेसन के भयो, धेरै पातलो रडलाई राख्न मिलेन। अब मेकानिकल स्प्लाइसिङ प्रोभाइड गर्दा पनि अरू टेक्निकल कम्प्लिकेसन्सहरू आउँछ। अब कस्नको लागि चाहिँ घुमाउनु पर्छ त्यो कोलारलाई, त्यो घुमाउनलाई गाह्रो हुने भयो। अब त्यस्ता समस्याहरू आउन सक्छन्। अब तीन तरिकाको स्प्लाइसिङ गर्न सकिन्छ, बढी जसो प्रयोग गरिने ल्याप स्प्लाइसिङ। अब तपाईँहरूले यो स्प्लाइसिङहरूको बारेमा जानकारीहरू चाहिँ कोडको क्लज नम्बर 26.5.2 of IS 456 मा पनि छ। त्यहाँ तिनटै स्प्लाइसिङको बारेमा केही केही कुरा भनेको छ र वेल्डेड स्प्लाइसिङ र मेकानिकल स्प्लाइसिङको बारेमा चाहिँ SP34 भन्ने कोडको बारेमा मैले बिचतिर कहीँ कुरा गरेको छु। अनि SP34 भन्ने कोडमा चाहिँ यो वेल्डेड स्प्लाइसिङ र मेकानिकल स्प्लाइसिङको बारेमा केही कुराहरू दिएको छ। त्यो कोडको कुन क्लजमा दिएको छ भन्दाखेरि क्लज 4.4.3, त्यो भनेको पेज नम्बर 39 देखि 41 छ। त्यो बिचमा चाहिँ त्यहाँ वेल्डेड स्प्लाइसिङ र मेकानिकल स्प्लाइसिङका बारेमा चाहिँ सर्टेन केही इन्फर्मेसन्सहरू हामीलाई दिएको छ। अब बढी जसो हामीले फेस गर्नुपर्ने क्वेसन चाहिँ के हुन्छ, ल्याप स्प्लाइसिङसँग सम्बन्धित हुन्छ। अब के कुरा फेस गर्नुपर्छ, ल्याप स्प्लाइसिङ प्रोभाइड गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छन् भनेर सोध्छ। अब ल्याप स्प्लाइसिङ प्रोभाइड गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूमा अब ओभरल्याप कति गर्नुपर्छ दुईटा रडलाई, त्यो कुरा त्यो कोडमा दिएको छ, ल्याप लेन्थ भनेर यहाँ देखाएको छौँ, त्यो कति राख्नुपर्छ।
सर,
हजुर,
हाम्रो त्यो कोलुममा माथि त्यो खप्टेर राख्छ नि सर, त्यो पनि ल्याप स्प्लाइसिङ नै हो?
माथिपट्टि जुन छतमा निकालेको हुन्छ, निकालेर त्यहाँ चाहिँ खप्ट्याएर यसरी राखिन्छ,
भने सर माथि त्यो हो, त्यो एउटा तला सिधेपछि अनि माथि फेरि थपेर अर्को रड उठाउनुको लागि कि त्यसो
त्यो त्यहाँ पनि त्यो स्प्लाइसिङ नै हो। त्यो पनि एउटा
तर यसरी बङ्गाल त राख्यो भने नि सर, सिधा राख्यो हुन्छ त्यसमा त।
तल थप्यो, रडको अलिअलि टुक्राहरू बाहिर निस्केको हुन्छ, अनि पछि अर्को रडहरूलाई त्यो टुक्रासँग बाँधिदियो, अनि बाँधेर फेरि अर्को कोलुम ठडायो भने त्यो स्प्लाइसिङ नै हो,
त्यहाँ त यसरी बाङ्गो पारेर हुँदैन नि सर, सिधा हुन्छ नि त्यो त होइन?
सिधा हुन्छ, त्यो बाङ्गो बनाएर हुनु भएन। अब ल्याप स्प्लाइसिङ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूमा एउटा ओभरल्याप लेन्थ, सफिसियन्ट ओभरल्याप गर्नु पर्यो। यदि ओभरल्याप कम भयो भने यो कमजोर हुन्छ। त्यसपछि तारले मजाले बाँध्नु पर्यो, कति तार अब कति एमएम डायमिटरको तारले बाँध्ने, कति पिचमा बाँध्ने अथवा कसरी बाँध्ने भन्ने कुरा त्यो कोडमा भनेको छ। त्यसपछि अर्को कुरा के भनेको छ भन्दाखेरि अब एकै ठाउँमा हामीले चाहिँ जस्तै यो कलुममा 8वटा रड छ, जम्मा 8वटा रड छ भने एकै ठाउँमा हामीले यहाँ पनि यहाँ पनि एकै ठाउँमा चाहिँ 8वटै रडलाई स्प्लाइसिङ गर्न पाइएन। अब यहाँ 4वटा रडलाई स्प्लाइसिङ गरेको छ भने चाहिँ यहाँ पनि अर्को 4वटा रडलाई यही ठाउँमा स्प्लाइसिङ गर्न पाइएन, योभन्दा फरक पोजिसनमा स्प्लाइसिङ गर्नु पर्यो। यहाँ 4वटा छ भने अर्को 4वटालाई यतातिर पट्टितिर स्प्लाइसिङ गर्नु पर्यो, यतातिर अथवा फरक पोजिसनमा स्प्लाइसिङ गर्नु पर्यो। भनेपछि एक ठाउँमा 50% भन्दा बढी रडलाई स्प्लाइसिङ गर्न पाइएन।
र त्यसपछि आएर दुईटा फरक फरक ठाउँमा स्प्लाइसिङ गर्दाखेरि चाहिँ यो दुईटा स्प्लाइसिङ बिचको ग्याप चाहिँ, यो दुईटा स्प्लाइसिङ बिचको ग्याप यहाँ फिगरमा देखाएको छ, त्यो दुईटा स्प्लाइसिङ बिचको ग्याप चाहिँ 1.3 टाइम्स ल्याप लेन्थभन्दा बढी हुनु पर्यो। त्यसपछि आएर ल्याप स्प्लाइसिङ हामीले अब 36 mm भन्दा ठुलो डायमिटरको रडलाई प्रोभाइड गर्न पाइँदैन। त्यसपछि अर्को कुरा चाहिँ हामीले स्प्लाइसिङ गर्दाखेरि चाहिँ है, अब ल्याप स्प्लाइसिङ होस् अथवा वेल्डेड स्प्लाइसिङ होस् अथवा मेकानिकल स्प्लाइसिङ होस्, स्प्लाइसिङ गर्दाखेरि हामीले चाहिँ जहाँ चाहिँ बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ, जहाँ चाहिँ सियर फोर्स म्याक्सिमम हुन्छ, त्यो ठाउँमा स्प्लाइसिङ गर्न भएन। भनेपछि कहाँ स्प्लाइसिङ गर्नु पर्यो? जनरली के हुन्छ, सियर फोर्स कहाँ म्याक्सिमम हुन्छ? सपोर्टमा। सपोर्टमा सियर म्याक्सिमम हुन्छ। बेन्डिङ म्याक्सिमम कहाँ हुन्छ? मिड स्पानमा, बिचमा बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ। भनेपछि हामीले सपोर्टतिर पनि स्प्लाइसिङ गर्न भएन, बिचतिर पनि स्प्लाइसिङ गर्न भएन। कहाँ स्प्लाइसिङ गर्नु पर्यो भन्दाखेरि चाहिँ क्वार्टर स्पान, यो ठाउँमा स्प्लाइसिङ गर्नलाई उपयुक्त स्थान भयो। भनेपछि हामीले पछि गएर जब डिजाइनहरू गर्छौँ, रियल फिल्डका डिजाइनहरू, त्यहाँ चाहिँ हामीले स्प्लाइसिङ अब राख्नुपर्छ भन्ने कुरा त देखाउनै पर्यो, किनभने रडको लेन्थ पुग्दैन। त्यति बेला चाहिँ हामीले स्प्लाइसिङ गर्ने ठाउँ चाहिँ क्वार्टर स्पानमा भन्ने कुरा चाहिँ देखाइदिनु पर्यो। र आफूले फिल्डमा कन्स्ट्रक्सनमा चाहिँ इन्जिनियर छौँ, कुनै घर बनाउँदाखेरि हामी इन्जिनियर छौँ भने हामीले पनि त्यहाँ के विचार गर्नु पर्यो, स्प्लाइसिङ चाहिँ सपोर्टमा स्प्लाइसिङ गर्न भएन, मिड स्पानमा स्प्लाइसिङ गर्न भएन, क्वार्टर स्पानतिर स्प्लाइसिङ गर्नु पर्यो। एकै ठाउँमा सबै रडलाई स्प्लाइसिङ गर्न भएन, आधी रडलाई एक ठाउँमा, आधी रडलाई अर्को ठाउँमा गर्नु पर्यो। म्याक्सिमम आधी रडलाई एक ठाउँमा गर्न पाइयो। अझै के गर्न सकिन्छ, चार ठाउँमा स्प्लाइसिङ गरे झन् राम्रो, 1/4लाई एक ठाउँमा, अर्को 1/4लाई एक ठाउँमा, अर्को 1/4लाई एक ठाउँमा। अब त्यो अलिक गाह्रो हुन्छ। अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो, अलिकति आफूले पनि खोजबिन गरेर यो स्प्लाइसिङको बारेमा थप जानकारीहरू यसो कलेक्ट गरेर राख्नु पर्यो। अब के के प्रश्नहरूको उत्तर दिन सक्ने गरी यो चारवटा प्रश्न लेखिदिएको छु। यो चारवटा प्रश्नको लागि चाहिँ उत्तर दिन सक्ने गरी जानकारीहरू कलेक्ट गरेर राख्नु पर्यो स्प्लाइसिङको बारेमा। स्प्लाइसिङ भनेको के हो, टाइप अफ स्प्लाइसिङ के के हुन्छन्, ल्याप स्प्लाइसिङ प्रोभाइड गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छन्, अब मेकानिकल स्प्लाइसिङको बारेमा केही टिप्पणी गर, छोटो टिप्पणी गर भनेपछि मेकानिकल स्प्लाइसिङको बारेमा टिप्पणी गरिदिनु पर्यो। अब मेकानिकल स्प्लाइसिङको बारेमा जानकारी चाहिँ SP34 मा दिएको छ कोडको। त्यसपछि आएर वेल्डेड स्प्लाइसिङको बारेमा पनि SP34 मा केही कुराहरू दिएको छ। SP34 download गरिराख्नुहोस्। अब इक्जाममा चाहिँ त्यो लान पाइँदैन, तर SP34 हामीलाई युजफुल चाहिँ धेरै नै युजफुल छ। अब नेक्स्ट टपिक चाहिँ हामीले केमा जाउँ भन्दा curtailment of reinforcement. Curtailment of रेन्फोर्समेन्टको कुरा त हामीले डिजाइन गर्दाखेरि धेरै ठाउँमा आएको छ। कर्टेलमेन्ट अफ रेन्फोर्समेन्ट भनेकै के हो भन्दाखेरि जस्तै कुनै एउटा बिम छ, यो बिममा चाहिँ मानौ चारवटा रड छ, चारवटा 16 mm को रड छ फर इक्जाम्पल। यदि चारवटा 16 mm को रडलाई सपोर्टसम्मै लगियो भने यहाँ चाहिँ कर्टेलमेन्ट गरिएन। यहाँ पनि चारवटा 16 mm को रड छ भने यसलाई कर्टेलमेन्ट गरेको भनेर भन्दैन, कर्टेलमेन्ट गरिएन। यदि हामीले के गर्यौँ भन्दाखेरि बिचमा चाहिँ दुईटा 16 mm को रडलाई टर्मिनेट गरिदियौँ र सपोर्टसम्म बाँकी रहेको दुईटा 16 mm को रडलाई मात्र लग्यो भने यसलाई चाहिँ के भन्यो, कर्टेलमेन्ट गरेको भन्यो। भनेपछि के भयो, दुईटा 16 mm रडको लेन्थ यति हुने भयो, अर्को दुईटा 16 mm रडको लेन्थ चाहिँ यति हुने भयो, एउटा दुईटा 16 mm यस्तो हुने भयो, दुईटा 16 mm यस्तो हुने भयो। यो चाहिँ कर्टेलमेन्ट गरेको भनेर हामीले भन्न सकिन्छ। कर्टेलमेन्ट गर्नुको उद्देश्य के भन्दाखेरि जहाँ रडको आवश्यकता कम छ त्यहाँ कम राख्ने, जहाँ रडको आवश्यकता बढी छ त्यहाँ बढी राख्ने। र यसो गर्दाखेरि के हुने भयो, इकोनोमिक डिजाइन हुने भयो, खर्च कम हुने भयो।
अब रडको आवश्यकता कहाँ बढी कहाँ कम हुन्छ भन्दाखेरि जहाँ बेन्डिङ मोमेन्ट बढी छ त्यहाँ रडको आवश्यकता बढी हुन्छ, जहाँ बेन्डिङ मोमेन्ट कम छ त्यहाँ रडको आवश्यकता कम हुन्छ। त्यो अनुसारले जहाँ बेन्डिङ मोमेन्ट बढी छ त्यहाँ चाहिँ रड बढी राख्नु पर्यो, जहाँ बेन्डिङ मोमेन्ट कम छ त्यहाँ रड कम राख्नु पर्यो। त्यो कन्सेप्ट अनुसार हामीले कर्टेलमेन्ट गर्न सकिन्छ। अब कर्टेलमेन्ट सम्बन्धीको कुरा चाहिँ एउटा न्युमेरिकल गरौँ, न्युमेरिकलबाट हामीले चाहिँ प्रश्न बुझ्न सकिन्छ कहाँ कर्टेलमेन्ट गर्ने। अब कर्टेलमेन्ट भनेको के हो त्यो कुरा त हामीले थाहा छ भन्न सकिन्छ। रडलाई चाहिँ अन्तिमसम्म इन्डसम्म नलैकन बिचमै हामीले रडलाई चाहिँ टर्मिनेट गरियो भने कर्टेलमेन्ट भनियो। कर्टेलमेन्ट गर्नुको उद्देश्य के भन्दाखेरि इकोनोमिक डिजाइन बनाउनको लागि। कर्टेलमेन्ट गर्ने बेसिक कन्सेप्ट के भन्दाखेरि जहाँ बेन्डिङ मोमेन्ट बढी छ त्यहाँ रड बढी राख्ने, जहाँ बेन्डिङ मोमेन्ट कम छ त्यहाँ रड कम राख्ने। त्यो कर्टेलमेन्टको बेसिक कन्सेप्ट भयो। अब हामीले चाहिँ जस्तै अब कुनै एउटा बिममा चारवटा 16 mm को रड छ, त्यो चारवटा 16 mm को रड मध्ये दुईटा 16 mm को रडलाई कर्टेलमेन्ट गर्नु पर्यो, बिचमै टर्मिनेट गर्नु पर्यो। अब कुन ठाउँमा टर्मिनेट गर्ने त, बिमको कुन पोजिसनमा, ठ्याक्क सपोर्टभन्दा कति पर, त्यो पोजिसन हामीले पत्ता लगाउनु पर्यो। भनेको कर्टेलमेन्ट गर्ने स्थान पत्ता लगाउनु पर्यो। त्यसको लागि एउटा न्युमेरिकल गरौँ, न्युमेरिकल गरेपछि हामीलाई सबै कुरा प्रष्ट हुन्छ। यो कुरा लेख्नु त्यति हेर्नु परेन, न्युमेरिकलमै सिधै हेरे भयो। अब त्यो भएपछि एउटा यो न्युमेरिकल लेखौँ। के भन्छ ल, हे भगवान, यो न्युमेरिकल लेखौँ। Determine theoretical and actual position of curtailment of one 16 phi reinforcement and another 16 phi reinforcement for a simply supported beam as shown in figure below. भनेपछि अब बिममा चाहिँ हाम्रो बिचमा चारवटा 16 mm को रड छ मिड स्पानमा। अब बिममा त अब सिम्पली सपोर्टेड बिम छ भने बेन्डिङ मोमेन्ट डायग्राम कस्तो हुन्छ बिमको? प्याराबोलिक सेपको बेन्डिङ मोमेन्ट डायग्राम हुन्छ र बेन्डिङ मोमेन्ट डायग्राम यस्तो खालको हुने भयो। यस्तो खालको बेन्डिङ मोमेन्ट डायग्राम हुन्छ। यो चाहिँ bending moment due to load, यहाँ चाहिँ बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ भनेपछि यहाँ चाहिँ स्टिल बढी राखेका छौँ, चारवटा 16 mm को रड राखेका छौँ र बिचमाको क्रस सेक्सनलाई एए भनेको छौँ। एए भनेको क्रस सेक्सन यस्तो खालको छ। त्यसपछि सपोर्टतिर बेन्डिङ मोमेन्ट के भएको छ, घट्दै गएको छ। सपोर्टतिर बेन्डिङ मोमेन्ट घट्दै गएपछि अब सपोर्टतिर हामीले के गर्न सकिन्छ, स्टिलको मात्रालाई घटाउन सकिन्छ। र यहाँ क्वेसनमा के भनेको छ, एकचोटिमा एउटा 16 mm को रडलाई कर्टेलमेन्ट गरियो, त्यसपछि फेरि अर्कोचोटिमा अर्को एउटा 16 mm को रडलाई कर्टेलमेन्ट गरियो। भनेपछि चारवटा 16 mm मध्ये पालै पालो एउटा, एकचोटि एउटा 16, त्यसपछि अर्को एउटा 16 र बाँकी कति रहन्छ अन्तिममा दुईटा 16 बाँकी रहन्छ। त्यो चाहिँ कहाँसम्म गयो, इन्डसम्म, सपोर्टसम्मै गयो। अब हामीलाई चाहिँ के भन्यो भन्दाखेरि कर्टेलमेन्ट कहाँ गर्न पाइन्छ त, त्यो थ्योरिटिकल र एक्चुअल पोइन्ट निकाल भनेर भनेको छ। पहिला क्वेसन सारौँ है, अनि क्वेसन सारेर यहाँ x1 र x2 भनेर मैले देखाएको छु। x1 भनेको चाहिँ के भयो भन्दाखेरि पहिलो 16 mm को रडलाई कर्टेलमेन्ट गर्ने स्थान सपोर्टको सेन्टरबाट।
X2 भनेको के भयो? दोस्रो 16 mm को रडलाई कर्टेलमेन्ट गर्ने स्थान सपोर्टको सेन्टरबाट। र यहाँ चाहिँ अर्को एउटा डायग्राम हामीले बनाइदिउँ तलपट्टि। कुन डायग्राम बनाइदिउँ भन्दाखेरि यो बिमलाई लाइन डायग्राममा रिप्रेजेन्ट गर्दाखेरि कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरा। लाइन डायग्राम भनेको यस्तो खालको डायग्राम भयो। अब बिममा के के लगाइरहेछ? युडिएल लगाइरहेछ र युडिएल कति दिएको छ? 40 किलो न्युटन पर मिटर। र त्यो युडिएललाई डब्लुयु भनेको छ। डब्लुयु भन्ने बित्तिकै त्यो युडिएल के भयो? डिजाइन लोड भयो। डिजाइन लोड कति छ? डब्लुयु 40 किलो न्युटन पर मिटर। र बिचमा चाहिँ के लगाइरहेछ? फेरि एउटा पोइन्ट लोड पनि लगाइरहेछ, पियु भन्ने पोइन्ट लोड पनि लगाइरहेछ। यो भनेको हाम्रो लाइन डायग्राम भयो। र यो के भयो? Effective span. Effective span कति छ? 4 मिटर छ। यस्तो खालको बिम छ। यो बिममा मिड स्पानमा चारवटा 16 mm को रड छ। त्यो चारवटा 16 mm को रड मध्ये एकचोटि एउटा 16 mm को रड, फेरि अर्कोचोटि अर्को एउटा 16 mm को रडलाई चाहिँ हामीले के गर्नु पर्यो? कर्टेलमेन्ट गर्नुपर्नेछ। कहाँ कर्टेलमेन्ट गर्न पाइन्छ त्यो निकाल्नु पर्यो। र कर्टेलमेन्ट कहाँ गर्ने पाइन्छ भन्ने कुरा दुईटा टर्म रहेछ। एकैछिन है, कहाँ कर्टेलमेन्ट गर्न पाइन्छ भन्ने चाहिँ दुईटा टर्म रहेछ। एउटा चाहिँ के रहेछ? थ्योरिटिकल, अर्को चाहिँ एक्चुअल पोजिसन। थ्योरिटिकल पोजिसन भनेको चाहिँ अब हामीले हिसाब गर्दाखेरि आएको यो स्थान, यहाँ कर्टेलमेन्ट गर्न पाइन्छ। र एक्चुअल पोजिसन भनेको थ्योरिटिकल पोइन्ट बाहेक अलिकति फरक स्थानमा हामीले कर्टेलमेन्ट गर्छौँ, त्यसलाई एक्चुअल पोजिसन भनेर भन्ने। पहिला क्वेसन सारिहालौँ, यो फिगरहरू बनाइहालौँ, त्यसपछि यसको फर्दर अगाडि हामीले प्रब्लम गरौँला।
सर।
हजुर।
त्यो हामीले क्वेसनमा चाहिँ के अरे 1 16को राखेको छ, अर्को 1 16को राखेको छ, अनि त्यो 2 र 3 चाहिँ पछि अर्को राखेको हो।
होइन, यो क्वेसनमा चाहिँ जस्तै बिचमा चारवटा 16 mm को रड छ, बिचको क्रस सेक्सन यस्तो भयो। त्यसपछि यहाँ क्रस सेक्सन काट्दाखेरि, यो ठाउँको क्रस सेक्सन काट्दाखेरि के भयो? एउटा 16 mm को रडलाई कर्टेलमेन्ट गरेको देखाएको। यो चाहिँ एउटा 16 mm को रडलाई यहाँ चाहिँ काटियो भन्ने देखायो। अब यो ठाउँको क्रस सेक्सन यो बिबी भनेर देखाउँ। बिबीको क्रस सेक्सन के हुन्छ भन्दाखेरि बिबीको क्रस सेक्सन चाहिँ एउटा कर्टेलमेन्ट गरिसकेपछि यस्तो खालको हुने भयो। दुईटा छेउको रडलाई त जस्ताको त्यस्तै राख्यो, बिचको एउटा रडलाई कर्टेलमेन्ट गर्यो। यो भनेको बिबीको क्रस सेक्सन भयो। फेरि यहाँको क्रस सेक्सन काट्दाखेरि अर्को एउटालाई क्रस सेक्सन काटेपछि यहाँको क्रस सेक्सनलाई सिसी भनेर भनौँ। सिसीको क्रस सेक्सन कस्तो खालको देखिने भयो भन्दाखेरि सिसीको क्रस सेक्सनमा दुईटा रडलाई काटिसकियो। सुरुमा एउटा काटिएको थियो, त्यसपछि दुईटा रडलाई काट्यो, यस्तो खालको हो। यो तपाईँहरूले योले चाहिँ कन्फ्युज गर्यो, यो नदेखाए पनि भयो।
यो भनेपछि हामीले सर यो चारवटा 16 एमएमको छ भने एउटा चाहिँ 1 16 अलिक पर पर गएर काटे, अर्को त्यसरी काटे हो सर।
पहिला अलिकति 1 16 mm को रड काट्यो, त्यसपछि त्यसको अझै केही पर गएर अर्को एउटा 1 16 mm को रड काट्यो र अन्तिममा गएर बाँकी चाहिँ दुईटा 16 mm को मात्र बाँकी रह्यो। र पहिलो एउटा 16 mm को काटेको ठाउँ X1 भनेर देखाइयो। दोस्रो 16 mm को रड काटेको एउटा 16 mm को रडको काटेको ठाउँ चाहिँ X2 भनेर देखाइयो। यहाँ चाहिँ पहिलो एउटा 16 mm को रड काट्यो, त्यसपछि यहाँ यतिमा चाहिँ तिनवटा रड छ, फेरि यहाँ चाहिँ दोस्रो 16 mm को रड काटियो।
भयो क्वेसन?
भयो सर।
अब त्यसपछि के गरौँ भन्दाखेरि लेट AST1 भनेर डिफाइन गरौँ। Let AST1 be the area of steel after curtailment of first 1/16 phi। पहिलो 1/16 फाइलाई कर्टेलमेन्ट गरिसकेपछिको एरिया अफ रेन्फोर्समेन्ट त्यो कति हुन्छ? बाँकी भएको तिनवटा 16 mm को रड हुन्छ। सुरुमा चारवटा 16 mm को थियो, तिनवटा 16 mm। यो सेक्सन बीबीको एरिया अफ स्टिल भन्दा हुन्छ। यो सेक्सन बीबीको इफेक्टिभ डेप्थ कति हुन्छ? इफेक्टिभ डेप्थ त क्वेसनमै दिएको छ, कर्टेलमेन्ट गर्दाखेरि इफेक्टिभ डेप्थ चेन्ज हुँदैन। इफेक्टिभ डेप्थ 400, विड्थ कति हुन्छ? 200। त्यसपछि आएर AST1 भनेर डिफाइन गऱ्यौँ। त्यसपछि आएर के गरौँ? MU1 भनेर डिफाइन गरौँ। MU1 भनेको चाहिँ design bending moment carrying capacity of beam after curtailment of first 1/16 phi। पहिलो एउटा 16 mm को रडलाई कर्टेलमेन्ट गरिसकेपछि बिमले कति बेन्डिङ मोमेन्ट क्यारी गर्न सक्छ त, त्यो भनेको MU1 भन्यो। भन्नुको अर्थ MU1 भनेको चाहिँ के भयो? बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी ब्राकेटमा चाहिँ लेखिदिउँ अफ बीबी सेक्सन, बीबी सेक्सनको बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी। अब हामीलाई रेक्टेङ्गुलर बिमको बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटीको फर्मुला थाहा छ, पहिला पढाएका छौँ। रेक्टेङ्गुलर बिमको बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटीको फर्मुला के हो? CU into lever arm. अब रेक्टेङ्गुलर बिमको लागि CU भनेको कति हुन्छ? रेक्टेङ्गुलर सिङ्गली रेन्फोर्स्ड बिमको लागि 0.362 FCK XU into B। Lever arm कति हुन्छ? D minus 0.416 XU। यो भनेको चाहिँ सिङ्गली रेन्फोर्स्ड रेक्टेङ्गुलर बिमको बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटीको फर्मुला भयो। अब यहाँ चाहिँ हामीलाई एफसीके, अब क्वेसनमा ग्रेड अफ कन्क्रिट र ग्रेड अफ स्टिल दिएको छैन, यति मानिदिउँ है। M20 र Fe415 मानिदिउँ, ग्रेड अफ कन्क्रिट र ग्रेड अफ स्टिल। अब एफसीके थाहा छ, बी थाहा छ, डी थाहा छ, एक्सयुको भ्यालु निकाल्नु पर्यो। अब एक्सयुको भ्यालु निकाल्नलाई यतापट्टि हेरौँ। फर एक्सयु, एक्सयुको लागि हामीले के गर्छौँ? CU equal to TU use गर्छौँ, compressive force equal to tensile force. CU equal to TU को फर्मुला के छ? CU भनेको कति हो? 0.362 FCK XU into B। TU भनेको के हो? FST into AST। AST को ठाउँमा अहिले के लिनु पर्यो? AST1 लिनु पर्यो। बीबी सेक्सनको एरिया अफ स्टिल त AST1 हो, तिनवटा 16 mm को रड। त्यसपछि अब हामीले चाहिँ अब यहाँ एक्सीको भ्यालु निकाल्नुपर्छ, AST1 थाहा छ, एफसीके थाहा छ, एफएसटीको भ्यालु चाहियो। एफएसटीको भ्यालुको लागि हामीले यहाँ एउटा कुरा के भन्न सकिन्छ भन्दाखेरि अब एक्सयु निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि एफएसटीको भ्यालु एजुम गर्नु पर्यो। भनेपछि यहाँ के गरौँ भन्दाखेरि assuming under reinforced section, under reinforce section assume गऱ्यौँ। अब अन्डर रेन्फोर्स सेक्सन एजुम गर्नुको अर्थ के हो? एक्सयुको भ्यालु एक्सयु लिमिटभन्दा के हुन्छ? सानो हुन्छ। र अन्डर रेन्फोर्स सेक्सनमा एउटा कुरा के हुन्छ? एफएसटीको ठाउँमा हामीले कति लिन पाइन्छ? 0.87 FY लिन पाइन्छ। त्यो अनुसार चाहिँ अब के गर्नु पर्यो? यो इक्वेसनबाट यसलाई इक्वेसन नम्बर 1 भनिदिउँ। From equation 1 इक्वेसन वानमा एफएसटीको भ्यालु 0.87 FY राखेर एक्सीको भ्यालु कति आउँछ त्यो निकाल्नुहोस्। र यो एक्सीको भ्यालुलाई के गर्नु पर्यो, हाम्रो एजम्सन मिल्यो कि मिलेन भन्ने कुरा एक्सयु लिमिटसँग कम्पेयर गर्नु पर्यो। अब एक्सयु लिमिटको फर्मुला के हुन्छ, 0.479 D। यो कसको लागि हो, FE 415 को लागि। अब योसँग कम्पेयर गर्नुहोस्। यदि हाम्रो एजम्सन मिल्यो भने हामीले निकालेको एक्सीको भ्यालु ठिक छ र त्यो एक्सीको भ्यालु यतातिर प्रयोग गर्न पाइयो। यदि हाम्रो एजम्सन मिलेन भने सेक्सन चाहिँ अन्डर रेन्फोर्स नहुँदो रहेछ, ओभर रेन्फोर्स हुँदो रहेछ र सेक्सन ओभर रेन्फोर्स हुँदो रहेछ भनेपछि त्यतिलाई के हुने भयो, एफएसटीको भ्यालु चाहिँ 0.87 FY लिन पाइएन। त्यति बेला चाहिँ हामीले अब इटिरेसन प्रोसेस टेबल बनाएर एक्सीको भ्यालु निकाल्ने हामीले पढाएको छौँ, सम्झिनु भयो होला। अब हुन त बिर्सिसक्यो होला फेरि, अब त्यो रिकलहरू बिचबिचमा पहिला पहिलाको कुराहरू नहेरेपछि बिर्सिहालिन्छ, त्यही एउटा सबभन्दा समस्याको कुरा हुन्छ। त्यही भएर रेगुलर सधैँ केही न केही कुराहरू पढिराख्नु चाहिँ पर्छ है प्रत्येक विषयको, अनि त्यो भएपछि कुराहरू सम्झिराखेका हुन्छ। अब यदि हाम्रो चाहिँ एजम्सन मिल्यो भने त सजिलो भइहाल्यो, एजम्सन मिलेन भने गाह्रो पर्छ। अनि एक्सीको भ्यालु निकाल्नुहोस्, एक्सी लिमिट निकाल्नुहोस्, अनि एजम्सन मिल्यो भने अब एमयुको भ्यालु निकाल्नुहोस्। कति आउँदो रहेछ पहिला निकालौँ यसको भ्यालुहरू।
सर 150.39 आयो एक्सयु चाहिँ।
एक्सयु चाहिँ 150.39 आयो। अनि एक्सयु लिमिट चाहिँ कति आइरहेछ,
191.6।
191.6 आइरहेछ। भनेपछि हाम्रो एजम्सन त मिल्यो भनेपछि ठिक छ। एजम्सन मिलेपछि यो सेक्सन अन्डर रेन्फोर्स रहेछ, त्यो एक्सीको भ्यालु ठिक छ भनेपछि अब जुन हाम्रो MU1 को इक्वेसन छ त्यहाँ चाहिँ त्यो एक्सीको भ्यालु प्रयोग गर्न पाइयो। अब सबै साथीहरूले एकचोटि कन्फर्म गर्नु चाहिँ आन्सरहरू
त्यस्तै हो सर आएको।
त्यही आउँछ है। बेन्डिङ मोमेन्ट MU1 कति आउँछ,
73.48।
73.48 आयो। अब यति आइसकेपछि अब फर्दर अगाडि हेरौँ। अब त्यसपछि आएर के गरौँ, लेट MUX भनेर भनौँ। Let MUX be the design bending moment due to loads acting on beam at any point x from support. भन्नुको अर्थ हामीले सपोर्टबाट कुनै पोइन्ट x भन्ने पोइन्ट लियौँ, जस्तै कुनै पोइन्ट ऱ्यान्डम पोइन्ट, यो पोइन्ट हो। यो ठाउँमा चाहिँ लोडहरूको कारणले आएको बेन्डिङ मोमेन्ट कति हुन्छ MUX भन्ने कुरा पत्ता लगाउनु पर्यो, त्यसको इक्वेसन लेख्नु पर्यो। अब यहाँ चाहिँ रियाक्सन कति हुन्छ, सपोर्ट रियाक्सन सपोर्ट रियाक्सन भनेको WUL by 2 plus PU by 2, यो भनेको सपोर्ट रियाक्सन, युडिएलको कारणले आएको रियाक्सन र पोइन्ट लोडको कारणले आएको रियाक्सन यो हुने भयो। अब यो ठाउँको बेन्डिङ मोमेन्ट कति हुन्छ भन्दाखेरि अब त्योभन्दा कि त लेफ्टतिर हेर्नु पऱ्यो कि त राइटतिर हेर्नु पऱ्यो। अहिले लेफ्टतिर हेर्दा सजिलो होला। भनेपछि PU by 2 plus WUL by 2, यो भनेको रियाक्सन, रियाक्सनले दिने बेन्डिङ मोमेन्ट क्लकवाइज हुन्छ, रियाक्सन इन्टु डिस्टेन्स एक्स भयो, माइनस अब यो युडिएल, यो जुन टुक्रा छ युडिएलको, यो टुक्रा यतिले दिएको बेन्डिङ मोमेन्ट, यो टुक्राले त्यसले दिएको बेन्डिङ मोमेन्ट कति हुन्छ, WU into X into X by 2। यो भनेको सानो त्यो जुन ठाउँमा बेन्डिङ मोमेन्ट हामीले निकाल्दैछौँ त्यहाँभन्दा लेफ्टतिर परेको युडिएलको टुक्राले दिएको बेन्डिङ मोमेन्ट, र त्यसले के गर्छ, एन्टी क्लकवाइज बेन्डिङ मोमेन्ट दिन्छ। अब यो त एमयुएक्स भयो, एक्सको टर्ममा भयो। अब हामीले चाहिँ के गरौँ भन्दाखेरि for theoretical point of curtailment, theoretical point of कर्टेलमेन्टको लागि के गर्छौँ हामीले MU1 equal to MUX लाई इक्वेट गर्छौँ, यो दुईटालाई इक्वेट गरेर एक्सको भ्यालु निकाल्छौँ। कति आउँदो रहेछ एक्सको भ्यालु त्यो निकाल्नुहोस्।
सर डब्लुएको भ्यालु कति हो?
डब्लुयुको भ्यालु 40 किलो न्युटन पर मिटर, डब्लुयुको भ्यालु 40, पियुको भ्यालु 60,
0.77 आयो।
0.77 मिटर।
हजुर।
एल इक्वल टु कति लिनुभएको छ, 4 मिटर लिनुभएको छ है,
4 मिटर। हजुर।
ठिक छ। भनेपछि यो चाहिँ थ्योरिटिकल पोइन्ट अफ कर्टेलमेन्ट भयो। भनेपछि थ्योरिटिकली हामीले चाहिँ कहाँ कर्टेलमेन्ट गर्न मिल्दो रहेछ भन्दाखेरि अहिले चाहिँ सपोर्टको मिडबाट चाहिँ यो ठाउँमा कर्टेलमेन्ट गर्न मिल्दो रहेछ, 0.77 मिटरमा कर्टेलमेन्ट गर्न मिल्दो रहेछ। यो चाहिँ थ्योरिटिकल पोइन्ट अफ कर्टेलमेन्ट भयो। र कोडले के भनेको छ भन्दाखेरि थ्योरिटिकली जहाँ कर्टेलमेन्ट गर्न मिल्छ हामीले कर्टेलमेन्ट गर्दाखेरि त्योभन्दा अलि अगाडिसम्म एक्सटेन्ड गरेर है, अगाडिसम्म भन्दाखेरि जता बेन्डिङ मोमेन्ट घट्या छ त्यतापट्टि अगाडि है, अहिले बेन्डिङ मोमेन्ट डायग्राम यस्तो छ भनेपछि बेन्डिङ मोमेन्ट डायग्राममा चाहिँ यसरी यो डाइरेक्सन चाहिँ अगाडि भयो। यदि बेन्डिङ मोमेन्ट डायग्राम यस्तो भयो भने यो डाइरेक्सन चाहिँ अगाडि हुन्थ्यो। जता बेन्डिङ मोमेन्ट घट्दै गएको छ त्यतापट्टि चाहिँ अझै अलि अगाडि गएर त्यहाँ चाहिँ कर्टेलमेन्ट गर्नु पर्यो। भनेपछि यो चाहिँ के भयो? एक्चुअल पोइन्ट अफ कर्टेलमेन्ट भयो। एक्चुअल पोइन्ट अफ कर्टेलमेन्ट भनेपछि कहाँ कर्टेलमेन्ट गर्नु पर्यो? त्योभन्दा अलि अगाडि गएर यो ठाउँमा कर्टेलमेन्ट गर्नु पर्यो, यो ठाउँमा कर्टेलमेन्ट गर्नु पर्यो। र के भनेको छ, त्यो दुईटा बिचको ग्याप चाहिँ, यो ग्याप चाहिँ के हुनु पर्यो? This gap should not be less than, कोडको clause number 26.2.3.1 मा त्यो कुरा भनेको छ है। This gap should not be less than D, जहाँ डी भनेको इफेक्टिभ डेप्थ भइहाल्यो, एन्ड 12 5, योभन्दा सानो हुनु भएन यो ग्याप चाहिँ। भन्नुको अर्थ अब एक्चुअल पोइन्ट अफ कर्टेलमेन्ट, यसलाई चाहिँ x1 भनेर भनिदिउँ अहिलेको लागि। x1 भनेको चाहिँ actual position of curtailment, actual position of curtailment भनेको चाहिँ x1 भनेर भनौँ। x1 equal to कति हुने भयो भनेपछि त्यसपछि x minus, यो चाहिँ x भयो 0.x minus के हुने भयो? म्याक्सिमम अफ d, d भनेको हाम्रो 0.4 मिटर छ, maximum of d and 12 5, यो दुईटा मध्ये जुन चाहिँ ठुलो हुन्छ त्यो चाहिँ घटाउनु पर्यो। यसबाट x1 को भ्यालु निकाल्नु पर्यो। 12 5 भनेको 12 इन्टु 16 कति हुन्छ?
192 सर।
अब भनेपछि 12 12 5 र डी मध्ये डी नै ठुलो हुन्छ भनेपछि डी नै घटाउनु पर्यो। भनेपछि 0.77 माइनस 0.4 गरेपछि 0.37। भनेपछि हामीले चाहिँ एक्चुअल पोजिसन अफ कर्टेलमेन्ट चाहिँ के रहेछ? सपोर्टको मिडबाट 0.37 मिटरमा एक्चुअल पोजिसन अफ कर्टेलमेन्ट हुँदो रहेछ। भनेपछि यहाँ चाहिँ कर्टेलमेन्ट गर्न पाइयो। थ्योरिटिकल यहाँ भयो, एक्चुअल यहाँ भयो। पहिलो 16 mm को रडलाई सेम प्रोसेसबाट हामीले के गर्न सकिन्छ? दोस्रो 16 mm को रडलाई कर्टेलमेन्ट गर्न सकिन्छ।
सेम प्रोसेस दोस्रो 16 mm को रडलाई पनि रिपिट गरौँ। अब दोस्रो 16 mm को रडलाई गर्दाखेरि के गर्नु पर्यो, अफ सेकेन्ड 116 5 भनेपछि त्यो दोस्रो 16 mm को रडलाई कर्टेलमेन्ट गरेपछि अब बाँकी कति हुन्छ, दुईवटा 16 mm को रड हुन्छ सिसी सेक्सन। भनेपछि अब हामीले चाहिँ के गर्नु पर्यो, सिसी सेक्सनको बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी निकाल्नु पर्यो। भनेपछि यो अब एरिया अफ स्टिल त घट्ने भयो, एरिया अफ स्टिल घटिसकेपछि एक्सयुको भ्यालु पनि चेन्ज हुन्छ, एमयुको भ्यालु पनि चेन्ज हुन्छ र यो चेन्ज भएपछि त्यसपछि आएर यसलाई MU2 भनिदिउँ, यसलाई AST2 भनिदिउँ, यसलाई MU2 भनिदिउँ, यसलाई MU2, अनि यसबाट थ्योरिटिकल पोइन्ट अफ कर्टेलमेन्ट पनि चेन्ज हुने भयो, अनि त्यसपछि एक्चुअल पोइन्ट अफ कर्टेलमेन्ट पनि चेन्ज हुन्छ। त्यो कति हुन्छ निकाल्नुहोस् त, यी भ्यालुहरू चेन्ज भएर जाने भयो जुन जुन मैले मेटेँ। यो दोस्रो 16 mm को रडलाई कर्टेलमेन्ट गरेपछि अथवा दुईवटा 16 mm को रड मात्र बाँकी भएपछि एक्सयु कति आउँदो रहेछ त्यो निकाल्नुहोस्। त्यो सबै निकालेर लास्टमा फाइनल के रिजल्ट आउँछ त्यो भन्नुहोस्।
सर कहाँसम्म पुरै निकाल्नु पर्ने हो सर?
अब एक्स टूसम्म निकाल्नुहोस् न। एक्सयु कति आइरहेछ?
100.26।
100.26 sir.
100.26 आयो। अनि MU two
52.01।
53.
52.01।
52.01। अनि एक्सको भ्यालु निकाल्ने, यो दुइटालाई इक्वेट गरेर, अनि एक्स टूको भ्यालु निकाल्ने।
एक्सको भ्यालु 0.52 आयो सर।
सर हाम्रो
एक्सको भ्यालु 0.52, अनि यो चाहिँ 0.1।
अनि एक्स वान चाहिँ 0.12।
एक्स टू भनौँ है, एक्स वान होइन, यो एक्स टू। अब यसरी हामीले चाहिँ कुन ठाउँमा कर्टेलमेन्ट गर्नुपर्छ अथवा कुन ठाउँमा कर्टेलमेन्ट गर्न सकिन्छ भन्ने एक्चुअल पोइन्ट अफ कर्टेलमेन्ट र थ्योरिटिकल पोइन्ट अफ कर्टेलमेन्ट पत्ता लगाउन सकिन्छ। अब बढीजसो केसमा तपाईँहरूलाई यसको न्युमेरिकल चाहिँ अलिक कमै सोधिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ सोधिरहेको हुन्छ यो कर्टेलमेन्टको पोजिसन पत्ता लगाऊ भनेर। बरु के चाहिँ सोधिरहेको हुन्छ भन्दाखेरि कर्टेलमेन्टको पोजिसन पत्ता लगाउने प्रोसेसको बारेमा डिस्क्राइब गर भनेपछि यही जुन न्युमेरिकलमा हामीले जे क्यालकुलेसन गऱ्यौँ त्यही प्रोसेसलाई डिस्क्राइब गरिदिने हो। अथवा के भन्न सोध्छ, कर्टेलमेन्ट भनेको के हो, किन कर्टेलमेन्ट गरिन्छ भन्ने कुरा, अथवा थ्योरिटिकल पोइन्ट अफ कर्टेलमेन्ट भनेको के हो, practical point of actual point of curtailment भनेको के हो भन्ने कुराहरू देखाउँछ। यो भयो है। अब यसरी हामीले जुनसुकै बिमको पनि रेनफोर्समेन्टलाई कर्टेलमेन्ट गर्नु पर्यो भने कहाँ कर्टेलमेन्ट गर्ने भन्ने कुरा पत्ता लगाउन सकिन्छ। अब यसपछि हामी नेक्स्ट टपिकतिर जाउँ। सबैको भइसक्यो। यसपछि हाम्रो नेक्स्ट टपिक चाहिँ प्री स्ट्रेसिङको बारेमा, लास्ट च्याप्टर।
सर यो चाहिँ लामो छ सर।
यो लामो त्यति धेरै छैन, अब एकदम सानो पनि होइन, त्यति धेरै लेन्दी पनि। प्रब्लमहरू यसको सिम्पल सिम्पल खालका हुन्छन्, त्यति कम्प्लेक्स प्रब्लमहरू हुँदैन। अब छन त प्री स्ट्रेस भन्नेमा चाहिँ धेरै कुराहरू छ। अब हामीले चाहिँ प्री स्ट्रेस भनेर एउटा विषय नै छुट्टै छ, फेरि छुट्टै विषय हो भनेर नै पढाइन्छ। अब टियुमा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ यो प्री स्ट्रेस कन्क्रिटलाई चाहिँ पहिला त आरसिसीको सिलेबस टियु र पियु तपाईँहरूको सिलेबस सेम नै थियो। पछि सिलेबस रिभाइज गर्दाखेरि चाहिँ के गर्यो भन्दाखेरि यो प्री स्ट्रेसलाई चाहिँ हटाइदियो आरसिसीबाट, यसलाई चाहिँ छुट्टै एउटा विषय बनाइदियो र त्यो विषयलाई इलेक्टिभमा राखिदियो। अहिले प्री स्ट्रेस कन्क्रिट भन्ने इलेक्टिभ भनेर विषय छ। अब हामीले चाहिँ यहाँ यही आरसिसीमा राखेपछि यहाँ चाहिँ अब डिटेलमा एकदम धेरै कुराहरू डिटेलमा जाँदैनौँ, बेसिक कुराहरूतिर जान्छौँ। त्यही भएको कारणले चाहिँ हाम्रो त्यति धेरै लेन्दी चाहिँ हुँदैन।
अब प्रिस्ट्रेस कन्क्रिटको पहिला कन्सेप्ट बेसिक बुझौँ, त्यसपछि त्यो अनुसार अगाडि बढ्दै जाउँ। अब प्रिस्ट्रेस कन्क्रिटमा चाहिँ अब यो कुराहरू तपाईँहरूले स्न्यापसट लिए पनि भयो अथवा टिपी राखे पनि भयो, तपाईँहरूको आफ्नो इच्छा हो। अब प्रिस्ट्रेस कन्क्रिटमा चाहिँ के हुन्छ भन्दाखेरि अब नर्मल खालको जुन हाम्रो रेनफोर्स कन्क्रिट छ, नर्मल खालको रेनफोर्स कन्क्रिटमा थप चाहिँ एउटा प्रिस्ट्रेसिङ वायर चाहिँ प्रोभाइड गर्ने हो। प्रिस्ट्रेसिङ वायर चाहिँ हामीले प्रोभाइड गरिन्छ। त्यो प्रिस्ट्रेसिङ वायर, यसलाई चाहिँ हामीले प्रिस्ट्रेसिङ वायर भनौँ, प्रिस्ट्रेसिङ वायर प्रोभाइड गरिन्छ। अब यसमा त अरू रेनफोर्समेन्टहरू जस्तै टेन्सन जोनको रेनफोर्समेन्ट, कम्प्रेसन जोनको रेनफोर्समेन्ट, अरू रेनफोर्समेन्टहरू त जस्ताको तस्तै हुन्छन् नै, तर यसमा चाहिँ के गरिन्छ भन्दाखेरि एउटा एडिसनल थप चाहिँ प्रिस्ट्रेसिङ वायर प्रोभाइड गरिन्छ। र त्यो प्रिस्ट्रेसिङ वायरको काम के हुन्छ भन्दाखेरि हामीले तारलाई चाहिँ पहिला तन्काइन्छ। जस्तै यो बिम भयो, बिमभित्र यसरी तार राख्यो एउटा प्रिस्ट्रेसिङ तार। यो प्रिस्ट्रेसिङ तार फेरि के हुन्छ भन्दाखेरि अलिकति बढी हायर सरी त्यो तार चाहिँ अलिकति हायर ग्रेडको स्टिल हुन्छ, अलिकति फरक खालको बलियो खालको स्टिलले बनाएको हुन्छ, सामान्य खालको स्टिल चाहिँ हुँदैन। र त्यो तारले बढी टेन्सन धान्न सक्छ। त्यो तारलाई चाहिँ के गरिन्छ भन्दाखेरि भित्र हालेर यसलाई चाहिँ यसरी एकतिर एङ्कर गरिन्छ र एङ्कर गरेर यसलाई चाहिँ एकातिरबाट तन्काइन्छ। एकैछिन है, त्यो तारलाई एङ्कर गरेर एकतिरबाट तन्काइन्छ सर्टेन फोर्सले। तन्काइसकेपछि जति फोर्सले तन्काउनु पर्ने आवश्यक छ त्यो फोर्सले तन्काइसकेपछि फेरि अर्कोतिरबाट एङ्कर गरिन्छ। यसरी एङ्कर गर्नु भनेको चाहिँ अब तारलाई चाहिँ फर्दर हामीले चाहिँ मुभ हुनबाट रोक्ने। अब त्यो तन्किसकेको तारको विशेषता त के हुन्छ, तार छोटिन खोज्छ, तर त्यो तारलाई छोटिन नदिने, त्यो चाहिँ त्यसको लागि चाहिँ हामीले एङ्कर प्रोभाइड गरेको हुन्छौँ। अब तार तन्किएको छ, अब तन्किएको तार चाहिँ के हुन खोज्छ, छोटिन खोज्छ र छोटिन पाउँदैन। एङ्करले त्यसलाई छोटिनबाट अथवा ओरिजिनल सेपमा आउनबाट रोकिराखेको हुन्छ र त्यो कारणले त्यसले के गर्छ भन्दाखेरि कन्क्रिटलाई, अब यो एङ्करले चाहिँ के गर्छ, कन्क्रिटलाई दुइटैतिरबाट थिचिराखेको हुन्छ। एङ्कर भित्रपट्टि आउन खोजिरहेको हुन्छ, तारसँगै एङ्करले कन्क्रिटलाई थिचिराखेको हुन्छ र त्यसबाट कन्क्रिटमा चाहिँ के हुने भयो, कम्प्रेसन डेभलप हुने भयो। यसरी प्रिस्ट्रेसिङ तार राखेर त्यो तारलाई तन्काएर त्यो तारबाट तन्केको फोर्सको कारणले तारमा चाहिँ आफूमा टेन्सन आएको हुन्छ, तर कन्क्रिटमा चाहिँ के आएको हुन्छ, कम्प्रेसन आएको हुन्छ। त्यसरी हामीले कम्प्रेसन डेभलप गराउने प्रक्रियालाई चाहिँ के भन्छौँ, प्रिस्ट्रेसिङ भनेर भन्छौँ। र प्रिस्ट्रेसिङ फोर्स भनेको चाहिँ जति एमाउन्ट अफ फोर्सले तारलाई तन्काइएको छ त्यो फोर्सलाई चाहिँ प्रिस्ट्रेसिङ फोर्स भनेर भन्ने गर्छौँ। र यसको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि प्रिस्ट्रेसिङ फोर्सको अथवा प्रिस्ट्रेसिङ गरेको फाइदा, जस्तै पहिलो फिगरमा हेरौँ। पहिलो फिगरमा एउटा सिम्पली सपोर्टेड बिम छ है। यो बिममा चाहिँ के छ भन्दाखेरि ठ्याक्क बिमको सेन्टरमा, बिमको सिजीमा चाहिँ के गरेको छ, प्रिस्ट्रेसिङ वायर राखेको छ, तार राखेको छ। र त्यो तारलाई एकतिर एङ्कर गर्यो, अर्कोतिर पनि एङ्कर गर्यो। तिनीहरूलाई एङ्कर गरिसकेपछि के गर्यो, एकतिरबाट यसरी तन्कायो सर्टेन फोर्सले, जति फोर्स चाहिन्छ त्यतिले तन्कायो, एङ्करलाई क्लोज गरिदियो। त्यसपछि आएर अब तार डिस्प्लेस हुन पाउँदैन र त्यसको कारणले कन्क्रिटमा कम्प्रेसन डेभलप हुन्छ। कन्क्रिटमा कति कम्प्रेसन डेभलप हुन्छ भन्ने यो भनेको P by A भनेको चाहिँ प्रिस्ट्रेसिङ फोर्सको कारणले कन्क्रिटमा डेभलप भएको कम्प्रेसिभ स्ट्रेस। त्यसपछि आएर यो बिममा चाहिँ अब लोड लागिरहेछ, कुन लोड लागिरहेछ, डेड लोड र लाइभ लोड लागिरहेछ युडिएलको रूपमा। डेड लोड र लाइभ लोडको कारणले बिममा के हुन्छ, बेन्डिङ हुन्छ। बेन्डिङमा के हुन्छ, तलतिर टेन्सन माथितिर कम्प्रेसन हुन्छ। भनेपछि डेड लोड र लाइभ लोडको कारणले जुन बेन्डिङ आउँछ त्यो बेन्डिङ मोमेन्टको कारणले यो बिममा यस्तो खालको स्ट्रेस आयो, तल टेन्सन माथि कम्प्रेसन। अब ओभरअल स्ट्रेस भनेको यो दुइटालाई जोडेर आउने भयो। दुइटालाई जोडेर आउँदाखेरिको स्ट्रेस के भयो भन्दाखेरि चाहिँ तलपट्टि कम्प्रेसन र टेन्सन जोडियो। अब कम्प्रेसन ठुलो टेन्सन सानो छ भने के हुन्छ, यो भ्यालु पोजिटिभ आयो भने तल कम्प्रेसन नै आउँछ, यो भ्यालु नेगेटिभ आयो भने डायग्राम चाहिँ यस्तो खालको हुने भयो। त्यो भ्यालु नेगेटिभ आयो भने तल सानो टेन्सन माथि कम्प्रेसन।
होइन, पी बाई ए को भ्यालु ठुलो छ भने चाहिँ यो तल कम्प्रेसन नै आउँछ। माथितिर के हुन्छ? P by A plus M by Z, compression ठुलो हुने। यहाँ हामीलाई फाइदा के भयो भन्दाखेरि अब कन्क्रिटमा आउने यदि प्रिस्ट्रेसिङ नगरेको भए कन्क्रिटमा यस्तो खालको स्ट्रेस आउँथ्यो, प्रिस्ट्रेसिङ नगरेको भए। प्रिस्ट्रेसिङ गरिसकेपछि यो खालको स्ट्रेस आयो। भनेपछि यसमा फाइदा के भयो भन्दाखेरि कम्प्रेसन त बढेर गयो, कम्प्रेसन बढेर जानु चाहिँ घाटा हो, तर टेन्सन चाहिँ के छ? हराएर गएको छ, अथवा टेन्सन चाहिँ के भएको छ? घटेर गएको छ। प्रिस्ट्रेसिङ नगरे भए टेन्सन आउँथ्यो तलपट्टि, प्रिस्ट्रेसिङ गरेपछि के भयो? टेन्सन चाहिँ हरायो। टेन्सन हराएपछि के भयो? हामीलाई फाइदा भयो। किन फाइदा भयो? कन्क्रिट चाहिँ के छ? टेन्सनमा कमजोर हुन्छ, कम्प्रेसनमा बलियो हुन्छ। त्यो हिसाबले चाहिँ हामीलाई त्यो दृष्टिकोणले फाइदा हुन्छ। अब यस्तो तरिकाले यदि कुनै ठाउँमा बिम प्रोभाइड गरेको छ भने त्यहाँ चाहिँ के भयो? प्रिस्ट्रेस्ड बिम भयो। अब यहाँ अर्को फिगर मैले बनाएको छु। अर्को फिगरमा के गरेको छ भन्दाखेरि तारलाई चाहिँ प्रिस्ट्रेसिङ वायरलाई अथवा प्रिस्ट्रेसिङ स्टिललाई ठ्याक्क सिजीको अथवा सेन्टरमा नराखिकन सेन्टरभन्दा केही फरक पोजिसनमा राखेको छ। अब फरक पोजिसन सेन्टरभन्दा तलपट्टि पनि राख्न सकिन्छ, सेन्टरभन्दा माथिपट्टि पनि राख्न सकिन्छ। अहिले चाहिँ यसलाई के गर्यो? सेन्टरभन्दा तलपट्टि राखेको छ र सेन्टरभन्दा जति तलपट्टि राखेको छ त्यसलाई चाहिँ हामीले इसेन्ट्रिसिटी ई भन्यौँ। अब के हुन्छ? अघि चाहिँ प्री स्ट्रेसिङको कारणले कम्प्रेसन मात्र आएको थियो, अब प्री स्ट्रेसिङको कारणले बेन्डिङ पनि आउँछ, कम्प्रेसन पनि आउँछ। भनेपछि अहिले चाहिँ के भयो? प्री स्ट्रेसिङको कारणले डेभलप भएको स्ट्रेस भनेको एउटा P by A compressive stress, अर्को चाहिँ के आउँछ? Bending stress, P into E भन्ने इसेन्ट्रिसिटीको कारणले बेन्डिङ आयो। त्यो बेन्डिङको कारणले के हुन्छ? अहिले तलपट्टि कम्प्रेसन, माथिपट्टि टेन्सन, जतातिर तार छ त्यतातिर कम्प्रेसन, त्यसको उल्टोतिर टेन्सन आउँछ। भनेपछि माथि टेन्सन, तल कम्प्रेसन। र यो दुइटै स्ट्रेस चाहिँ के को कारणले भयो? प्री स्ट्रेसिङ फोर्सको कारणले, यो पी भन्ने फोर्सको कारणले ओभरअल कम्प्रेसन पनि दियो र बेन्डिङ पनि दियो, माथि टेन्सन तल कम्प्रेसन। त्यसपछि अर्को स्ट्रेस त छँदैछ, बिममा जुन डेड लोड र लाइभ लोड लागिराखेको छ, बिममा लागेको डेड लोड र लाइभ लोडको कारणले आएको स्ट्रेस त छँदैछ। अब बिममा लागेको डेड लोड र लाइभ लोडको कारणले के आउँछ? तल टेन्सन माथि कम्प्रेसन आउँछ, यस्तो खालको आयो। अब यहाँ चाहिँ यो तिनटै स्ट्रेसको समेसन भनेको फाइनल स्ट्रेस हुन्छ, यस्तो खालको फाइनल स्ट्रेस आयो। फाइनल स्ट्रेस के भयो? माथिपट्टि कम्प्रेसन, टेन्सन, कम्प्रेसन, कम्प्रेसनलाई पोजिटिभ, टेन्सनलाई नेगेटिभ लेखौँ। भनेपछि compression P by A, tension minus P into E by Z plus M by Z. M भनेको bending moment due to dead load and live load हो। तलपट्टि compression, compression, tension, P by A plus P into E by Z minus M by Z. टेन्सनलाई negative, कम्प्रेसनलाई positive लेखेको छौँ। अब यो अनुसार के भयो? स्ट्रेस डायग्राम यो खालको भयो। यो खालको स्ट्रेस डायग्राम भएपछि के भयो? कम्प्रेसन पनि घट्यो, टेन्सन पनि घट्यो। भनेपछि यसले गर्दा कन्क्रिटमा डेभलप भएको ओभरअल स्ट्रेस के भयो? घटेर गयो। भनेपछि यसबाट हामीले के कुरा भन्न सकिन्छ कन्क्लुजनको रूपमा चाहिँ, प्री स्ट्रेस्ड कन्क्रिट भने कस्तो खालको कन्क्रिट रहेछ त भन्दाखेरि जुन कन्क्रिटमा हामीले चाहिँ प्री स्ट्रेसिङ वायर अथवा प्री स्ट्रेसिङ स्टिल, अलि विशेष खालको स्टिल हुन्छ, अलि बलियो खालको स्टिल हुन्छ, त्यो स्टिल राख्छौँ। त्यो स्टिल राखेर त्यसलाई चाहिँ हामीले तन्काउँछौँ, एकातिर एङ्कर गरिदिन्छौँ, अड्काइदिन्छौँ र अर्कोतिरबाट हामीले सर्टेन केही उपाय लाएर केही डिभाइस प्रयोग गरेर तन्काउँछौँ। जति फोर्सले चाहिएको छ त्यो फोर्सले तन्काउँछौँ। तन्काएपछि तार चाहिँ टेन्सनमा आउँछ। अनि त्यसपछि तारलाई चाहिँ हामीले अब फोर्स रिलिज गरेपछि के हुन्छ? तन्किएको तार चाहिँ आफ्नो ओरिजिनल सेपमा जान खोज्छ, टेन्सन त्यसको रिलिज हुन खोज्छ फोर्सलाई हटाइदिएपछि। तर हामीले के गर्छौँ? त्यसलाई एङ्कर गरिदिन्छौँ। एङ्कर गरेपछि के हुने भयो? अब तारमा लगाएको जुन डिभाइसले तारलाई तानिरहेको थियो त्यो डिभाइसले तारलाई छोडिदिएपछि तार चाहिँ अब आफ्नो ओरिजिनल सेपमा जान पाएन, एङ्करले त्यसलाई अड्काइराखेको हुन्छ। र त्यो ओरिजिनल सेपमा जान नपाएपछि तार चाहिँ तन्किएको तार हुन्छ, त्यो तन्किएको तारले कन्क्रिटलाई कम्प्रेस गरिराखेको हुन्छ र त्यो कारणले कन्क्रिटमा कम्प्रेसन आउने भयो। र त्यो कम्प्रेसनले गर्दाखेरि के हुन्छ भन्दाखेरि जुन कन्क्रिटमा बेन्डिङ डेड लोड र लाइभ लोडको कारणले जुन बेन्डिङ आउँछ त्यो बेन्डिङको कारणले आएको स्ट्रेसेसहरूलाई चाहिँ के गर्ने भयो? रिड्युस गर्ने भयो, टेन्साइल स्ट्रेसलाई रिड्युस गर्ने भयो। र टेन्साइल स्ट्रेसलाई रिड्युस गरेपछि हामीलाई धेरै फाइदा भइहाल्यो। हो, यस्तो प्रक्रियाले कुनै स्टिल कन्क्रिट प्रोभाइड गरिएको छ भने त्यो कन्क्रिटलाई हामीले के भन्छौँ, प्री स्ट्रेस्ड कन्क्रिट भनेर भन्न सकिन्छ अथवा भन्ने गरिन्छ। यो तपाईँहरूले अहिले लेख्नुहुन्छ भने लेख्नुहोस्, नत्र भने तपाईँहरूले यसको स्न्यापसट लिएर पछि नोट तयार गरे पनि भयो। एकछिन म केही इमेजेसहरू तपाईँहरूलाई देखाइदिन्छु, त्यो भएपछि अझै अलिक भिजुअलाइज गर्न सजिलो हुन्छ प्री स्ट्रेसको बारेमा।
एउटा ठुलै त्यो बिम कुलोमै प्रिस्ट्रेस हुन्छ होइन सर, त्यो भित्र रड मात्रै हो र प्रिस्ट्रेस हुने?
होइन, रडलाई तन्काउने हो बिम कलमभित्र भएको स्टिललाई, रडलाई पनि नभनौँ तारलाई भनौँ। प्री स्ट्रेसिङ तार फरक हुन्छ, त्यो तारलाई तन्काउने हो। त्यो तारलाई तन्काएको कारणले चाहिँ के हुन्छ भन्दाखेरि पुरै कन्क्रिटमा चाहिँ असर पर्ने भयो, तार तन्केको हुन्छ, कन्क्रिट चाहिँ कम्प्रेसनमा हुन्छ, त्यस्तो खालको असर पर्ने भयो। तपाईँहरूलाई चाहिँ केही प्रिस्ट्रेसिङका फिगरहरू देखाइदिन्छु भनेर बनाएको। जस्तै यहाँ हेर्नुहोस् है, एउटा इमेज यहाँ देखिरह होला। यहाँ चाहिँ के गरेको छ भन्दाखेरि अब यहाँ चाहिँ बिम बनाउनको लागि, प्रिस्ट्रेस बिम बनाउनको लागि चाहिँ फर्मवर्क राखेर तयार गरेको छ। यस्तो खालकोलाई चाहिँ हामीले प्रिटेन्सन भनेर भन्छौँ। यहाँ जस्तै यो तारहरू राखेको छ, रडहरू है, यो रडहरूलाई चाहिँ के गर्छ, अर्कोतिरबाट तन्काउँछ र यहाँ चाहिँ बिचमा कन्क्रिटिङ गरेर यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि बिम तयार गर्ने गरिन्छ। अब अर्को खालको हामीले चाहिँ म तपाईँहरूलाई केही इमेजेसहरू देखाएँ, त्यसबाट चाहिँ त्यसलाई एक्सप्लेन गर्ने प्रयास गर्छु। ठ्याक्क अलि राम्रो खालको भयो भने सजिलो हुन्छ बुझाउन भन्ने हो खोजेको।
अब एकछिन यहाँ हेर्नुहोस् है। अब यो चाहिँ एउटा के भन्दा प्री स्ट्रेस ब्रिजको चाहिँ प्री स्ट्रेस गर्नको लागि एउटा चाहिँ बिम, ठुलो खालको बिम। अब ठुलो खालको बिमलाई हामीले गर्डर भन्ने गर्छौँ, त्यो गर्डर चाहिँ तयार गरेको हो। अब यो चाहिँ सामान्य रेनफोर्समेन्टहरू बाहिर राखेको छ, अरू रेनफोर्समेन्टहरू। यो जुन पाइप राखेको छ नि त, यो पाइपलाई चाहिँ डक्ट भन्ने गर्छ। अब यो डक्टभित्र चाहिँ के गरिन्छ, प्री स्ट्रेसिङ वायर जुन भनिन्थ्यो त्यो प्री स्ट्रेसिङ वायर राख्ने गर्छ त्यो डक्टभित्र। अब यसलाई हेर्नुहोस्, अब धेरैवटा डक्ट राखेको छ र त्यसलाई प्याराबोलिक सेपमा, डिफ्रेन्ट सेपमा राखेको छ। अघि मैले बनाएको फिगरमा त एउटा तार मात्र देखाएको थिएँ, यहाँ चाहिँ धेरैवटा तार राख्न सकिन्छ। र त्यसभित्र के गर्ने, पहिला चाहिँ यसलाई कन्क्रिटिङ गर्ने गरिन्छ सुरुमा। यहाँ चाहिँ कुनै उहरू जस्तै सुरुमा यसरी कन्क्रिटिङ गर्यो, यो चाहिँ हामीले कन्क्रिटिङ गर्नुभन्दा अगाडिको बिम भयो, जस्ट रेनफोर्समेन्टहरू छ। यो चाहिँ कन्क्रिटिङ गरिसकेपछिको भयो, कन्क्रिट राखिसक्यो। अब अहिले चाहिँ त्यहाँभित्र तारहरू राखेर तारहरू तन्काइसकेको छैन है। अब पछि चाहिँ के गरिन्छ भन्दाखेरि त्यो भित्र चाहिँ यो चाहिँ सामान्य रडहरू भइहाल्यो, जुन हाम्रो रेनफोर्समेन्टहरू सामान्य प्रयोग गर्छौँ ती रेनफोर्समेन्टहरू बढी भयो र भइहाल्यो। अब चाहिँ यहाँ प्रिस्ट्रेसिङ गरेको चाहिँ देखाएको छ कि छैन। यो चाहिँ बाहिरको सामान्य रडहरू भइहाल्यो। अब यो चाहिँ अब उसले अरू अरू कुराहरू एक्सप्लेन गरेको होला, ती कुराहरूतिर हामी अहिले जानु परेन। तर यसमा चाहिँ यो तरिकाले
सर
हजुर
त्यो तल आफै गएको होइन सर, त्यो तल प्याराबोलिक बनाएको हो त्यो।
प्याराबोलिक बनाएको हो, त्यो जहाँ के भन्छ सेप नै त्यो तरिकाले राखेको हो। अब प्याराबोलिक बनाउनुको कारण के?
ए म त धेरै ठुलो भएर तल भयो भनेर।
हजुर होइन, लोड धेरै भएर होइन, जानी जानी बनाएको। अब प्रिस्ट्रेसिङ कसरी गरिन्छ त्यो कुरालाई चाहिँ हामीले एकचोटि यसबाट पनि बुझ्न सकिन्छ। जस्तै अब यो फर्मवर्क तयार गर्यो, अब प्रिस्ट्रेस्ड बिम बनाउनलाई यो चाहिँ अब नर्मल रेनफोर्समेन्टहरू जुन थियो, जुन हाम्रो अघि देखाइराखेको थियो अलि खिया लागेको जस्तो रडहरू, त्यो रेनफोर्समेन्टहरू राख्यो। अब प्रिस्ट्रेस्ड बिममा चाहिँ अलिकति रेनफोर्समेन्टहरू नर्मलभन्दा अलिक फरक तरिकाले राख्ने गर्छन्। अब यहाँ चाहिँ के गर्यो, बिचमा चाहिँ डक्ट राख्यो, त्यो पाइपको दुवैतिर एङ्कर राख्यो, त्यो दुवैतिर इन्डमा तपाईँले देखिराख्नु भयो त्यो एङ्कर राखेको र पाइपभित्र तार राख्यो है, यो तार राख्यो तन्काउने तार। र त्यसपछि अब फर्मवर्क क्लोज गरेर यहाँ चाहिँ कन्क्रिट राखिदियो। कन्क्रिटिङ भइसक्यो, कन्क्रिट सेट भइसकेपछि अब के गर्यो भन्दाखेरि यसरी यो एङ्कर राख्यो यसरी। अब यसले चाहिँ के गर्छ भन्दाखेरि तारलाई चाहिँ समातेर राख्छ। अब यो चाहिँ के भयो, हाइड्रोलिक भयो, यसले चाहिँ के गर्छ, तारलाई तन्काउँछ। सो तारलाई चाहिँ अब यसले सिल गरिदियो, काटेर फिक्स गरिदियो तारलाई एकतिरबाट। अब बिचमा चाहिँ भित्रपछि यसले के गर्यो, ग्राउट राखिदियो भित्रपट्टि। त्यो जुन खाली ठाउँहरू थिए ती खाली ठाउँहरूको बिचमा भर्नलाई चाहिँ ग्राउटिङ गरिदियो। अब यसपछि अर्कोतिरबाट तन्काउँछ, तन्काएको देखाएन यसले, अर्कोतिरबाट तारलाई तन्काउनु पर्ने हुन्छ। एउटा चाहिँ पोस्ट टेन्सनको यहाँ देखिरहेको थिएँ। अब स्ल्याबहरूमा पनि प्री स्ट्रेस्ड गरेर युज गर्ने सकिन्छ है। अब यहाँ चाहिँ के गर्यो भन्दाखेरि एउटा प्री स्ट्रेस स्ल्याब चाहिँ कसरी तयार गरिन्छ त्यो चाहिँ एउटा एनिमेसन देखाइराखेको छ। स्ल्याब कास्ट गर्नलाई फर्मवर्कहरू राख्यो, त्यसपछि आएर यो रेनफोर्समेन्टहरू स्ल्याबमा जुन हामीले नर्मली रेनफोर्समेन्टहरू राख्छौँ ती रेनफोर्समेन्टहरू राख्यो, नर्मली हामीले प्रोभाइड गर्ने रेनफोर्समेन्टहरू। यो चाहिँ बिमका रेनफोर्समेन्टहरू भयो, बिममा चाहिँ हामीले प्रोभाइड गर्ने रेनफोर्समेन्टहरू। र यो चाहिँ स्ल्याब र बिम चाहिँ जहाँ कनेक्ट भएको छ अथवा कलम र बिम जहाँ कनेक्ट भएको छ त्यहाँ चाहिँ केही थप रेनफोर्समेन्ट राखेर यसरी रेनफोर्समेन्टहरू राख्यो। त्यसपछि चेयरहरू राख्यो। चेयर भनेको थाहा छ, अब चेयर भनेको चाहिँ के भयो, स्ल्याबमा दुईवटा लेयरमा रड राखेको हुन्छ, त्यो दुईवटा लेयरको रडलाई चाहिँ ग्याप मेन्टेन गर्नलाई राख्ने चेयर भयो। त्यसपछि आएर यहाँ चाहिँ के गरियो, प्री स्ट्रेस गर्नलाई चाहिँ जुन प्री स्ट्रेसिङ वायर जुन राख्छ त्यो वायरको लागि चाहिँ यो डक्ट राख्यो, पाइप जस्तो, त्यो भित्र चाहिँ वायर राखेको हुन्छ, पुरै कन्क्रिटले भरिदियो। त्यसपछि आएर फर्मवर्कहरू हटाइसकेपछि अब यसपछि त्यहाँ चाहिँ एङ्करहरू राखिदियो। अब एङ्करले गर्दाखेरि तार चाहिँ के होस्, नमुभ होस् भनेर। अब यसपछि के गर्यो, हाइड्रोलिक डिभाइसले तारलाई चाहिँ तन्कायो, तन्काएर त्यति बाहिर निकालिदियो तारलाई। फेरि अर्कोतिरबाट तन्कायो, जति एमएमले तन्काउनु पर्नेछ अथवा जति फोर्सले तन्काउनु पर्नेछ त्यतिले तन्काएर बाहिर तान्यो। यो चाहिँ तारलाई तन्कायो, तारमा टेन्सन आयो, तार चाहिँ तन्किसक्यो। अब तन्किसकेको तार चाहिँ अब छुट्टिन पाएको चाहिँ छैन, फेरि अब त्यसलाई चाहिँ एङ्करलाई चाहिँ फिक्स गरिदियो र बिचको जुन ग्यापहरू बाँकी रहेको थियो तारको यो बिचमा ती ग्यापहरूलाई चाहिँ भर्नलाई चाहिँ माथिबाट के गरिदियो, ग्राउटिङ गरिदियो, सिमेन्टको स्लरी चाहिँ भित्रपट्टि पठाइदियो। अब प्री स्ट्रेसिङ चाहिँ हामीले चाहिँ अब स्ल्याबहरूमा पनि गर्ने गरिन्छ, बिमहरूमा पनि गर्ने गरिन्छ, डिफ्रेन्ट खालका प्री स्ट्रेसिङहरू गर्न सकिन्छ। अब नेपालको केसमा चाहिँ बढी जसो प्री स्ट्रेसिङ चाहिँ केमा युज भइराखेको छ भन्दाखेरि करेन्टली अहिले ब्रिजहरूमा बढी जसो युज भइरहेको हुन्छ। अब अघि हामीले सुरुमा चाहिँ एउटा जुन एक्चुअल फिल्डको चाहिँ जुन हामीले प्री स्ट्रेस गर्न लागेको गरिसकेको जुन भिडियो हेरेको थियो त्यो चाहिँ ब्रिजको लागि थियो। ब्रिजको लागि अहिले ठुल्ठुलो साइजको गर्डर हुन्छ। नेपालमा चाहिँ ब्रिजमा अहिले प्री स्ट्रेसिङ युज गर्न थालिएको छ। अब ब्रिज बाहेक अरूमा अब स्ल्याब, बिम, कलमहरूमा पनि प्री स्ट्रेसिङ युज गर्न सकिन्छ। अब एकचोटि थप आफूले तपाईँहरूले पनि त्यस्ता भिडियोहरू हेरेर प्री स्ट्रेसिङको बारेमा के रहेछ, कसरी गरिँदो रहेछ भन्ने कुराहरू जानकारी लिन सकिन्छ है। अब हामीसित त अहिलेको फाइदा भनेको यो सूचना प्रविधिको युगको है, डिफ्रेन्ट युगहरू भन्ने गर्छ, पहिले पढ्नुभयो होला। एउटा के थियो, एग्रिकल्चरल एज थियो जहाँ खेती नै महत्त्वपूर्ण थियो। अर्को एज के आयो त्यसपछि, इन्डस्ट्रियल एज आयो। इन्डस्ट्रियल एजमा चाहिँ अब इन्डस्ट्रीहरू आयो। त्यसपछि अहिले के आएको छ, इन्फर्मेसन एज आएको छ। अब इन्फर्मेसन एजको फाइदा छ, त्यो फाइदा हामीले युज गर्न सक्नु पर्यो। अब त्यसपछि अब नेक्स्टमा चाहिँ अर्को कुरा के लेख्नु पर्यो, advantages and disadvantages of pre stressing. अब प्री स्ट्रेसिङको फाइदा भनेको चाहिँ कन्क्रिटमा टेन्सन कम आउँछ। कन्क्रिटमा टेन्सन नआउने भएपछि कन्क्रिटमा क्र्याकहरू डेभलप हुन पाउँदैन। कन्क्रिटमा क्र्याकहरू डेभलप हुन नपाएपछि चाहिँ के भयो, ड्युरेबिलिटी बढ्ने भयो। किनभने कन्क्रिटमा क्र्याकहरू डेभलप भएपछि कन्क्रिटभित्र के हुन्छ, मोइस्चरहरू जान्छ, रडहरूमा खिया लाग्ने समस्या हुन्छ, ड्युरेबिलिटी घट्छ। ड्युरेबिलिटी घट्ने भएन यदि कन्क्रिटमा क्र्याक डेभलप भएन भने। त्यसपछि प्री स्ट्रेसको अर्को फाइदा चाहिँ के भयो भन्दाखेरि हामीले सेक्सनको साइजहरू सानो सानो चाहिने भयो। यदि प्री स्ट्रेसिङ गरेको छैन, नगरेको बिम छ भने त्यतिलाई जुन साइजको बिम राख्नुपर्छ, प्री स्ट्रेसिङ गरेको बिम छ भने बिमको साइज चाहिँ अलिकति सानो राखे पनि भयो। त्यसपछि आएर प्री स्ट्रेसिङ गरेको बिमहरूमा अथवा प्री स्ट्रेसिङ गरेको मेम्बरहरूमा डिफर्मेसन के हुन्छ, कम डिफर्मेसन भइराखेको हुन्छ, जनरलभन्दा डिफर्मेसन कम हुन्छ। अब यसका डिसएडभान्टेजेसहरू पनि छन्। डिसएडभान्टेजेसहरूमा जस्तै फर इक्जाम्पल प्री स्ट्रेसिङ गर्नलाई टेक्नोलोजी, हाई टेक्नोलोजी चाहियो, इनिसियल कस्टहरू बढी पर्छ, त्यस्तो डिभाइसेसहरू ल्याउनु पऱ्यो, सबै कुरा ल्याउनु पऱ्यो, कस्ट बढी पर्छ। मेटेरियलहरू हाई क्वालिटीको मेटेरियलहरू चाहियो, कन्क्रिट पनि हाई क्वालिटीको युज गर्नु पऱ्यो, स्टिलहरू पनि हाई क्वालिटीको युज गर्नु पऱ्यो, म्यान पावर पनि के चाहियो, स्किल्ड म्यान पावर चाहियो। अब यी कुराहरू चाहिँ त्यसको के भयो, डिसएडभान्टेज भयो। र त्यो डिसएडभान्टेजको कारणले चाहिँ अहिले हाम्रो प्र्याक्टिसमा चाहिँ प्रिस्ट्रेस कन्क्रिट त्यति खासै युज भएको छैन। अब बिस्तारै बढ्दै गएको छ, ब्रिजमा आयो, ब्रिजपछि बिल्डिङहरूमा पनि आउन थाल्छ बिस्तारै प्रिस्ट्रेसको कन्सेप्टहरू। त्यसपछि नेक्स्टमा टाइप अफ प्रिस्ट्रेसिङ, डिफ्रेन्ट खालका प्रिस्ट्रेसिङहरू छन्। यो कुराहरू जस्ट हेडिङ टिपिराख्नुहोस् तपाईँहरूले र पछि गएर के गर्नु होला भन्दाखेरि आफैले यसको जानकारीहरू कलेक्सन गर्नु होला है। अब यो जस्ट थ्योरीका कुराहरू छन्, त्यही भएर। अब प्रिस्ट्रेसिङको टाइप भनेको अब एउटा चाहिँ सोर्स अफ प्रिस्ट्रेसिङको आधारमा एक्सटर्नल प्रिस्ट्रेसिङ र इन्टर्नल प्रिस्ट्रेसिङ। एक्सटर्नल प्रिस्ट्रेसिङ भनेको कुन हो भन्दाखेरि जुन तार हामीले प्रयोग गर्छौँ प्रिस्ट्रेसिङ गर्नलाई, जुन तारलाई तन्काइन्छ त्यो तार चाहिँ सेक्सनको अथवा बिमको भित्रपट्टि छ भने त्यो इन्टर्नल भयो, यदि बिमभन्दा बाहिरपट्टि छ भने त्यो एक्सटर्नल भयो। अब इन्टर्नलको त जति पनि हामीले भिडियो हेऱ्यौँ अघि, जति पनि इमेजहरू हेऱ्यौँ अथवा जति पहिला बनाएको फिगरहरूमा त्यो सबै इन्टर्नल भयो, बिमभित्र स्ल्याबभित्र थियो तारहरू। अब एक्सटर्नलमा के हुन्छ, जस्तै यो बिम छ, यो बिमको बाहिरपट्टि चाहिँ अब फेरि म फिगर बनाइदिन्छु, जस्तै यो बिमको बाहिरपट्टि, जस्तै फर इक्जाम्पल यो बिम छ, किन मेटेन, जस्तै फर इक्जाम्पल यो बिम छ, यो बिमको बाहिरपट्टि चाहिँ यसरी चाहिँ के गरिदियो, दुईतिर चाहिँ यसरी स्टिलको प्लेट राख्यो, यतापट्टि पनि स्टिलको प्लेट राख्यो, यतापट्टि पनि स्टिलको प्लेट राख्यो, यसरी स्टिलको प्लेट राख्यो र त्यो स्टिलको प्लेटमा चाहिँ बाहिरपट्टि यसरी तार जोडिदियो। यसरी तार जोड्यो भने यसलाई चाहिँ के भन्यो हामीले एक्सटर्नल प्रिस्ट्रेसिङ गरियो। अब एक्सटर्नल प्रिस्ट्रेसिङको फाइदा के भन्दाखेरि जुन पुराना पुराना हाम्रो बिमहरू छन् जसमा चाहिँ सुरुमा कन्स्ट्रक्सन गर्दाखेरि त्यहाँ प्रिस्ट्रेसिङहरूको केही कुरा युज भएको थिएन, पछि गएर प्रिस्ट्रेसिङ गर्नु पर्यो भने एक्सटर्नल प्रिस्ट्रेसिङ गर्न सकिन्छ। अब इन्टर्नल प्रिस्ट्रेसिङ भनेको तार चाहिँ भित्रपट्टि हुने भइहाल्यो। अर्को चाहिँ एकर्डिङ टु प्रिस्ट्रेसिङ सोर्स, अब तारलाई चाहिँ तन्काउनु पर्यो, तारलाई केले तन्काउने त? अब हाइड्रोलिक डिभाइसले तन्काउन सकिन्छ, मेकानिकल डिभाइसले तन्काउन सकिन्छ, हाइड्रोमेकानिकल डिभाइसले तन्काउन सकिन्छ। मेकानिकल डिभाइसले तन्काउने भनेको पुल्लीहरू जस्तो भयो, हाइड्रोलिक डिभाइसले तन्काउने भनेको चाहिँ अघि जुन हामीले देख्यौँ हाइड्रोलिक डिभाइसले अब त्यो लिक्विडको प्रेसरहरू प्रयोग गरेर तन्काउने त्यो हाइड्रोलिक भयो। अर्को इलेक्ट्रिकल मेथडबाट पनि तारलाई तन्काउन सकिन्छ। कसरी भन्दाखेरि इलेक्ट्रिसिटीको मद्दतले तारलाई तताउने, तताएपछि तारको लेन्थ बढ्छ, तन्किन्छ, त्यसपछि आएर त्यसलाई चाहिँ एङ्कर गरिदिने र त्यसपछि तार चाहिँ आफ्नो ओरिजिनल रुम टेम्परेचरमा आयो भने तार तन्किएको तार के हुन्छ, छुट्टिन खोज्छ र एङ्करले त्यसलाई छुट्टिन दिँदैन र तारमा चाहिँ के हुन्छ, टेन्सन डेभलप हुने भयो। त्यसरी पनि हामीले प्रिस्ट्रेस डेभलप गराउन सकिन्छ। र त्यसपछि अर्को चाहिँ टाइमिङको हिसाबले के भयो भन्दाखेरि प्री टेन्सन र पोस्ट टेन्सन भन्ने दुईटा हुन्छ। अब प्री टेन्सन भनेको कस्तो खालको भयो भन्दाखेरि चाहिँ एउटा इक्जाम्पल मैले यहाँ दिएँ। प्री टेन्सनको केसमा जस्तै कुनै एउटा बिम बनाउनु पर्नेछ, बिममा चाहिँ प्री स्ट्रेसिङ गर्नुपर्नेछ। त्यसको लागि के गरियो भन्दाखेरि एउटा कुनै बिम बनाउनलाई चाहिँ हामीले प्लेटफर्म तयार गरियो। त्यो प्लेटफर्ममा दुईतिर एङ्कर ब्लकहरू छ, यो ब्लकहरू छ र त्यसपछि के गरियो भन्दाखेरि त्यो ब्लकमा चाहिँ तारलाई यसरी जुन तारलाई तन्काउने हो त्यो तार यसरी राखियो र त्यो तारलाई एकतिर एङ्कर गरिदियो, अड्काइदियो। त्यसपछि अर्कोतिरबाट कुनै डिभाइसले तान्यो, जति फोर्सले तान्नुपर्छ त्यति फोर्सले तान्यो अनि त्यो तारलाई फेरि एङ्कर गरिदियो। अब तन्किएको छ तार। अब यहाँ के गर्यो, अब फर्मवर्कहरू राख्यो, फर्मवर्कहरू राखेर अनि त्यसपछि रेन्फोर्समेन्टहरू जे जे राख्नुपर्छ त्यो राखेर कन्क्रिटिङ गरिदियो, यति बेला के भयो, कन्क्रिट र तार चाहिँ यो डाइरेक्ट कन्ट्याक्टमा छ। सुरुमा चाहिँ कन्क्रिटले तारलाई राम्ररी च्यापेको हुँदैन। जब कन्क्रिट सेट हुन्छ कन्क्रिटले तारलाई वरिपरिबाट मजाले च्याप्छ। त्यो च्यापिसकेपछि अब यो तारलाई काटिदियो, यहाँ काटिदियो, तारलाई यहाँ काटिदिएपछि अब त्यो तार के हुन्छ, छुट्टिन खोज्छ। तार छुट्टिन खोज्यो भने चाहिँ तार र कन्क्रिट बिचको बोन्डिङको कारणले त्यो तार छुट्टिन पाउँदैन। नपाएपछि तार चाहिँ तन्किराख्ने भयो। त्यो तन्किराखेको तारले चाहिँ के गर्छ, कन्क्रिटमा कम्प्रेसन दिन्छ। त्यस्तो तरिकाले प्रिस्ट्रेसिङ गर्न सकिन्छ। यसलाई चाहिँ के भन्न सकिन्छ, प्रिटेन्सन भनेर भन्न सकिन्छ। प्रिटेन्सन किन भनियो भन्दाखेरि कन्क्रिट सेट हुनुभन्दा अगाडि चाहिँ तारलाई तन्काइएको प्रिटेन्सन भयो। अर्को चाहिँ के भयो, पोस्ट टेन्सन। अब पोस्ट टेन्सनमा के हुन्छ, पहिला चाहिँ बिम बनाइन्छ। बिम बनाउँदाखेरि बिमभित्र के गरिन्छ भन्दाखेरि त्यो अघि जस्तै जुन तरिकाले हामीले पहिलो भिडियोमा हेरेका थियौँ एउटा कुनै फिल्डको भिडियो, त्यहाँ चाहिँ पहिले नै यसरी डक्टहरू राखेको हुन्छ, पाइपहरू राखेको हुन्छ, बिममा रेन्फोर्समेन्टहरू अरू जे जे चाहिन्छ त्यो रेन्फोर्समेन्ट राख्यो, कन्क्रिट राख्यो, कास्ट गर्यो, कन्क्रिट सेट भयो। कन्क्रिट सेट भइसकेपछि बल्ल भित्र के गर्यो, यहाँ तार छिरायो, यहाँ तार छिरायो र तारलाई चाहिँ के गर्यो, एङ्कर गरिदियो अनि तन्कायो अनि फेरि एङ्कर गरिदियो। यो तरिकाले यदि हामीले चाहिँ प्रिस्ट्रेसिङ गरियो भने त्यसलाई चाहिँ के भनिन्छ, पोस्ट टेन्सन भनेर भन्ने गरिन्छ। हुन्छ, अहिलेलाई यति गरौँ, डिटेल कुराहरू भोलि हेरौँला। सम्भवतः अब भोलि र पर्सि हाम्रो सेड्युलमा क्लास राखेको छ। भोलि र पर्सि चाहिँ अब सकेसम्म धेरै कुराहरू हामीले कम्प्लिट गर्न खोजौँला। यदि भोलि र पर्सि कम्प्लिट भएन भने हामीलाई थप एउटा क्लास गए पुग्छ यसपछि। न्युमेरिकलहरू यसको साना साना हुन्छन्, त्यही भएर।
सर अनि त्यो डबल उस बाँकी छ नि हाम्रो सर, एउटा डबल रिइन्फोर्समेन्ट होला।
ए, वर्किङ स्ट्रेसको डबल बाँकी छ है।
हजुर।
हुन्छ, अब त्यो एकचोटि अब यसो गरौँ न, पहिला हामीले चाहिँ यो प्रिस्ट्रेसिङको सकौँ, अनि त्यसपछि तपाईँहरू के गर्नुहोस् भन्दाखेरि अब केही समय चाहिँ बिचमा ग्याप गरौँ। भन्नुको अर्थ तपाईँहरूले पढ्नुहोस् आफैले, अब पढेर बिच केही कन्फ्युजनहरू पनि आउँछन्, प्रश्नहरू पनि आउँछन्, सबै कुराहरू आउँछन् र ती कुराहरू आइसकेपछि पछि हामीले केही ग्याप पछि चाहिँ अझै एउटा दुईवटा क्लासहरू लिउँला र त्यो क्लासहरू लिँदाखेरि चाहिँ तपाईँहरूले आफूले पढ्दाखेरि आएका कन्फ्युजनहरू, प्रश्नहरू अथवा ती कुराहरू पनि डिस्कसन गरौँला र त्यो बाँकी रहेको कुरा पनि डिस्कसन गरौँला।
हस् हुन्छ सर।
हुन्छ, अब रुटिन त अहिले आइसकेको छैन, त्यसको केही छाँटकाट छैन भनेपछि एकछिन हामीलाई टाइम त छ। फेरि
सर फर्म त खुल्यो नि सर हिजो।
खुल्यो हिजो?
हो सर।
कहिलेसम्म छ फर्मको डेडलाइन?
कति 20 25 15-20 दिन होला कि।
भनेपछि त्यही असोजको पहिलो हप्तातिर इक्जाम हुने सम्भावना भयो।
हो सर, त्यस्तै छ। अब खोइ अनलाइनमा फर्म भन्ने जस्तो लागेको छ सर हेर्दा त।
अनलाइन इक्जामको लागि फर्म भर्ने?
होइन सर, फर्म चाहिँ अनलाइन भने।
फर्म चाहिँ अनलाइन, फर्म त अब अनलाइन त हुने भइहाल्यो। अब हेरौँ के हुन्छ, शनिबारसम्म हाम्रो दुईवटा क्लासमा भ्यायो भने ठिक छ, नभए एउटा एक्स्ट्रा क्लास ल्याउँला, त्यसपछि आएर केही दिन ग्याप राखेर अनि पछि फेरि क्लास लिउँला। तपाईँहरू जब पढ्नुहुन्छ आफै अनि प्रश्नहरू आउँछन् अनि त्यो प्रश्नहरूलाई डिस्कसन गर्नलाई।
हस् हुन्छ सर, thank you sir.
ल हुन्छ।